चेकअप गर्दाखेरि समस्याले डाँडा काटिसकेको हुँदाखेरि यो मन आत्तियो, यो मन रोयो। अब नातिने कुरा पनि होइन, हामी जस्तो सामान्य मान्छेको लागि यत्रो गम्भीर रोग, यत्रो ठुलो रोग, अब हाम्रो एउटा पहुँचभन्दा टाढाको रोग, एउटा अकल्पनीय रोग लाग्दाखेरि बिल्कुल
तपाईँलाई बोल्न अलिक गाह्रो भएको छ हो।
हजुर यो अलिकति एकदम गाह्रो भइरहेछ, बोल्नु सास फेर्नै गाह्रो हुन्छ। त्यही भएर कस्तो हुँदो रहेछ भने अब हामी गाउँघरमा बस्ने कृषकको छोरा, खेती किसानी गर्ने, ढुङ्गा माटो गर्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने अब यो ढुङ्गा माटो गरेर हो कि घाँस दाउरा गरेर हो कि अलिकति थकान महसुस भएको, अलिकति खाना के भएर नरुचेको हो कि भन्ने हामीले चाहिँ त्यो त मैले चाहिँ त्यो खालको शङ्का गरेँ, तर रोगले अर्कोतिर चाहिँ सकिसकेको हुँदो रहेछ। शङ्का लागेपछि जिल्ला हस्पिटल खाँदबारी सङ्खुवासभामा गएँ। त्यसो गर्दाखेरि ल्याब टेस्ट गर्दाखेरि किडनीमा समस्या डाक्टर साहबहरूले भन्नुभयो र त्यसलाई नै त्यही रिपोर्टलाई आधार मानेर तुरुस बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान सुनसरीमा ट्रिटमेन्टको लागि झरेँ। ट्रिटमेन्टको लागि झर्दाखेरि समस्या अत्यन्तै गम्भीर भइसकेको रहेछ किडनीको। यो कुराले अत्यन्तै मलाई दुखित बनायो। हप्तामा 2 पटक डायलिसिस बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हुन्छ, फलोअपमा जानुपर्छ। नेपालको स्वास्थ्य र शिक्षा पहुँच र पावर हुनेवालाको लागि मात्रै हरेक कुरा सेवा र सुविधा राज्यकै हुँदो रहेछ। हामी जस्तो निमुखा मान्छेलाई चाहिँ त्यो सेवा सुविधा लिनको लागि अलिक गाह्रो हुन्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ पनि हो। सामान्य परिवार हो, कसैले जागिर पनि खानुहुन्न, कसै अलिक सम्पन्न र धनाढ्य पनि छैन। म सामान्य गरिबको छोरा हो। अब के के हुन्छ, कस्तो हुन्छ, हजुरहरूले सहयोग केही गरिदिनु भयो भने केही जिन्दगी नयाँ जीवन जिउन सक्छु कि भन्ने एउटा आशा अपेक्षा चाहिँ हो। अब हजुरहरूको सहयोग के कति हुन्छ, सक्दो सहयोग गरिदिनु होला।
नमस्कार अनि हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डिबिआर टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेका छौँ भने आज एउटा अलिकति दुःखद खबर अथवा दुःखद सूचना लिएर आएका छौँ। यहाँलाई हामीले धेरै कुराहरू पुलको रूपमा तार्दै सुनाउँदै देखाउँदै आइरहेका थियौँ भने आज हामी एकजना यस्ता बिरामी हुनुहुन्छ, दीर्घकालीन रोग हो यो, सिधा भन्नुपर्दाखेरि मृगौला पीडित यानि किडनी फेलर केदार राई हुनुहुन्छ। उहाँको घर सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वार्ड नम्बर 5 देवीटार रहेको छ र यतिखेर उहाँ आफ्नो जीवन याचनाका लागि, जीवन बचाइ माग्नका निमित्त मिडियामा आउनुभएको छ, मिडियालाई हारगुहार गर्नुभएको छ। तपाईँहरूले भिडियो बनाइदिनु भयो भने र तपाईँहरूले समाचार लेखिदिनु भयो भने, मनकारी मनहरूले सहयोगी हातले कतै सहयोग गर्नुभयो भने म केही दिन बाँच्छु होला अथवा डायलिसिस गर्न सक्छु होला भनेर भन्नुभएको छ। अहिले उहाँले जिल्ला अस्पताल सङ्खुवासभादेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत धेरैवटा अस्पताल, टिचिङ अस्पताल लगायत धेरैवटा अस्पतालमा चेक जाँच गरिसक्नु भएको छ। त्यसो हुँदा उहाँको दुवै मृगौला फेल भएको भनेर डाक्टरले रिपोर्ट दिइसकेको छ। अब उहाँले डायलिसिस गर्न बाहेक केही छैन र उहाँ भन्नुहुन्छ, म सानै उमेरमा स्कुल लेभल सकेर विदेश गएँ दुःख गर्नलाई, मलेसिया गएँ। मलेसियामा बस्दा पो मलाई समस्या भयो कि यहाँ घरमा बस्दा मलाई केही थाहा छैन। अचानक खाना रुच्नु छोड्यो, खानपान रुच्नु छोड्यो, खानपानमा रुचि हरायो, थकित भए जस्तो भयो।
र भित्रभित्रै म त दीर्घकालीन दीर्घ रोगले पो खाइसकेको रहेछ, दीर्घ रोगले पो मलाई त च्यापिसकेको रहेछ भन्ने खालको उहाँको भनाइ छ। र उहाँको भनाइ जस्तोको तस्तै तार्नेछु। भिडियो अन्तिम समय हेर्नुहोला। जीवन मान्छे मानवता हो। तपाईँ हामी नेपाली गरिब भए पनि धन नभए पनि मन भएका छौँ। त्यसैले त देश विदेशमा रहेका नेपालीहरू पर्दा समस्या हुँदा एकजुट हुन्छौँ, एक ढिक्का हुन्छौँ, एक अर्काले सहयोग गर्छौँ। त्यसै मानेमा त्यसै अर्थमा पनि यो भिडियो हामीले निर्माण गरेका छौँ र हाम्रो टेलिभिजनको तर्फबाट हामीले सकेको सहयोग गर्नेछौँ र केही साथीभाइलाई पनि हामीले उहाँको जीवन रक्षाको लागि अनुरोध गर्नेछौँ। उहाँको स्वास्थ्यको लागि स्वास्थ्य सफल होस् भन्नको खातिर पनि हामी पनि सहयोग गर्नेछौँ। भने सङ्खुवासभा जिल्लावासी देश विदेशमा बस्नुभएको होला, तपाईँको गाउँको भाइ, गाउँको दाजु, गाउँको भतिज, गाउँको छोरा सङ्खुवासभा जिल्लावासीले जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँले केदार राईलाई उहाँको जीवन रक्षाका लागि अथवा उहाँलाई केही दिन बाँचोस्, उहाँको परिवारमा केही खुसी मिलोस् भन्नुहुन्छ भने तपाईँले देश विदेशबाट यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबै नेपाली जन जनको हातमा मन मनमा पुर्याइदिनु होला, सहयोगी मनहरूको सहयोगी हातहरूसम्म पुर्याइदिनु होला। र सङ्खुवासभावासी तपाईँ हुनुहुन्छ भने तपाईँले केदार राईलाई आज सहयोग गर्नुपर्ने तपाईँहरूको पनि जिम्मेवारी छ। यो भिडियो अन्तिम समय हेर्नुहोला र केदार राईको भनाइ कस्तो छ, के छ, उहाँ के भन्नुहुन्छ त्यो भनाइ जस्तोको तस्तै हामी तारिदिनेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै अब लागौँ आजको पीडित, आजका बिरामी केदार राईसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डिबिआर टिभीमा यहाँलाई हार्दिक स्वागत छ केदारजी।
नमस्ते, मेरो नाम चाहिँ केदार राई, चिचिला गाउँपालिका वार्ड नम्बर 5, देवीटार गाउँको नाम। मेरो जन्म चाहिँ मोटामोटी 2050 सालमा, 2050 सालमा वैदेशिक रोजगारको क्रममा म धेरै वर्ष अगाडि मलेसिया भन्ने देशमा गएको थिएँ। अब कृषकको छोरा दुखाया सुखाले अब गएको थिएँ। फर्केर आउँदा आएँ, बसेँ, विवाह सिवाह गरेँ। लास्टमा सामान्य स्वास्थ्य समस्या देखा पर्यो। खान अरुचि हुने, स्वास्थ्यमा एनर्जी नभएको जस्तो, शरीरमा खाना नरुच्ने, थकाइ लाग्ने, अनि के चाहिँ भयो भनेर आफूलाई एक खालको शङ्का र शङ्का लागेपछि जिल्ला हस्पिटल खाँदबारी सङ्खुवासभामा गएँ। त्यसो गर्दाखेरि ल्याब टेस्ट गर्दाखेरि किडनीमा समस्या डाक्टर साहबहरूले भन्नुभयो र त्यसलाई नै त्यही रिपोर्टलाई आधार मानेर तुरुस बिपी कोइराला विज्ञान प्रतिष्ठान धरान सुनसरीमा ट्रिटमेन्टको लागि झरेँ। ट्रिटमेन्टको लागि झर्दाखेरि समस्या अत्यन्तै गम्भीर भइसकेको रहेछ किडनीको। यो कुराले अत्यन्तै मलाई दुखित बनायो र म लगायत मेरो परिवारलाई दुखित बनायो। परिवार पनि सामान्य परिवार, घरमा बुढाबुढी आमा बाउ हुनुहुन्छ, सानो सानो बच्चाहरू हुनुहुन्छ। यो समस्याले गर्दाखेरि धेरै पीडा परे। पीडा पर्दा पर्दै पीडा हुँदा हुँदै म फेरि नोबेल हस्पिटलमा ट्रान्सफर भएँ। अलिक राम्रो हुन्छ कि, ट्रिटमेन्ट राम्रो हुन्छ कि भन्ने खालको एउटा आशा र अपेक्षाले। तर जति जे सम्झियो, जति एउटा होप राखियो स्वास्थ्यमा केही सुधार हुन्छ कि भन्ने खालको, तर भएन।
डाक्टरले दुइटै किडनी फेल भयो भनेर रिपोर्ट दियो।
आजभन्दा नि धेरै अगाडि दिनुभएको, प्रमाणित गरिदिनु भएको।
भनौँ यो अवस्थामा तपाईँ दुवै किडनी फेल भएको अथवा पीडित हुनुहुन्छ।
हजुर हजुर,
यो किडनी फेल भयो भनेर तपाईँलाई कहिले कति महिना कति वर्ष अगाडि चाहिँ थाहा भयो त?
मलाई मोटामोटी साउन महिनामा थाहा भएको कुरा हो।
साउन महिना भनेको अस्ति जाँदो साउन, यो 82को साउन कि 81को साउन?
हजुर हजुर, त्योभन्दा अगाडि यो बयसीको साउनमा समयले डाँडा काटिसकेको रहेछ चेक गर्दाखेरि।
82को साउन भनेपछि
त त्यस्तो ठुलो समस्या नदेखे पनि चेकअप गर्दाखेरि समस्याले डाँडा काटिसकेको हुँदाखेरि यो मन आत्तियो, यो मन रोयो। अब नातिने कुरा पनि होइन, हामी जस्तो सामान्य मान्छेको लागि यत्रो गम्भीर रोग, यत्रो ठुलो रोग, अब हाम्रो एउटा पहुँचभन्दा टाढोको रोग, एउटा अकल्पनीय रोग लाग्दाखेरि बिल्कुल
तपाईँलाई बोल्न अलिक गाह्रो भएको छ हो?
हजुर, यो अलिकति एकदम गाह्रो भइरहेछ, बोल्नु सास फेर्नै गाह्रो हुन्छ, त्यही भएर।
तपाईँको अनुनय विनय के छ, के भन्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, त्यसै गरी सङ्खुवासभावासीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तमाम सङ्खुवासभावासी या यस मिडिया मार्फत हेर्नुहुने आदरणीय भगवान रूपी तपाईँ दर्शकहरूले सक्दो सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले गर्दाखेरि म केही दिन केही समय बाँच्नेछु भन्न चाहन्छु। सहयोगको आशा र अपेक्षा पनि बोकेको छु।
तपाईँहरूको घरको अवस्था, अलिकति आर्थिक अवस्था के छ त्यो पनि बताइदिनु न।
आर्थिक अवस्था, घरको अवस्था अब सामान्य कृषक भएको कारणले अत्यन्तै नाजुकै छ। अब यो रोग हाम्रो पहुँचभन्दा टाढोकै रोग जस्तो लाग्छ, अलिकति क्षमताभन्दा बढी।
अहिले चाहिँ तपाईँ डायलिसिस गर्दै अहिलेसम्म रहिरहनु भएको छ, हिँडिरहनु भएको छ?
हजुर, हप्तामा 2 पटक डायलिसिस बीपी कोइराला विज्ञान प्रतिष्ठानमा हुन्छ, फलोअपमा जानुपर्छ।
अनि त्यहाँ अहिले केही छुटहरू, डिस्काउन्टहरू केही पाउनु भएको छ कि छैन अस्पतालमा?
त्यस्तो छुट डिस्काउन्ट खासै मलाई भएको जस्तो लाग्दैन। कारण के भने अब यो मिडियामा बोल्न हुन्छ या हुँदैन, यो कुरा मैले बोलिहालेँ मिडिया मार्फत।
बोल्नु बोल्नु।
नेपालको सरकारी शिक्षा र सरकारी स्वास्थ्यमा हामी जस्तो तल्लो लेभलको मान्छेलाई, ग्रास लेभलको मान्छेलाई चाहिँ सेवा सुविधा लिन झन्डै गाह्रो गाह्रो नै हुन्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ र विचार हो।
अस्पतालमा जाँदा जुन खालको अपेक्षा अनुसारको ट्रिटमेन्ट उपचार हुन्छ भनेर सोच्नुभएको त्यो व्यवहार, त्यहाँको त्यो एटिट्युडहरू, व्यवहारहरू त्यो पाउनु भएन।
सोचे जस्तो अलिक नभएको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो। अब कमी कमजोरी होला, हुन त अब मान्छे हो, डक्टरहरू पनि मान्छेहरू नै हुन्।
के छ डक्टरहरू? हजुर,
अब त्यसो कमी कमजोरी हुन्छ, सामान्य कमी कमजोरी होला।
नेपाल सरकारले, राज्यले यहाँलाई कति थाहा छ छैन? जस्तै तपाईँले तपाईँको वार्डको, गाविसको, तपाईँको वाडाको, तपाईँको गाउँपालिकाको सिफारिस ल्याउनु हो भने नेपाल सरकारले 1 लाखसम्म मृगौला पीडितलाई सहयोग गर्ने गरेको छ। त्यो चाहिँ के छ यहाँसँग तपाईँसँग नलेज, ज्ञान त्यस्तो छ छैन?
यो कुरा कतिपय कुरा भन्ने कुरा अब कस्तो हुँदो रहेछ भने यो नेपालको स्वास्थ्य र शिक्षामा मैले पुनः दोहोऱ्याएँ, कस्तो हुँदो रहेछ भने यो पहुँच र पावर हुनेवालाको लागि मात्रै हरेक कुरा सेवा र सुविधा राज्यकै हुँदो रहेछ। हामी जस्तो निमुखा मान्छेलाई चाहिँ त्यो सेवा सुविधा लिनको लागि अलिक गाह्रो हुन्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ पनि हो।
भनेपछि पहल,
आफ्नै भोगाईको कारणले गर्दाखेरि
हजुर, पहल चाहिँ गर्नुभएको छ कि छैन तपाईँले? जस्तै आफ्नो गाउँमा, आफ्नो वार्डमा, आफ्नो पालिकामा पहल गर्नुभएको छ छैन? यो यस्तो त्यस्तो भयो, म यसरी बिरामी भएँ भनेपछि तपाईँको जिल्लामै सङ्खुवासभामा जुन खाँदबारीमा जिल्ला अस्पतालमा चेक जाँच गर्नुभयो भयो, त्यहाँबाट तपाईँ त्यहीँ घरैबाट आउनुभयो होला पक्कै होइन?
मैले यहाँ बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा सिनियर डक्टरले प्रमाणित गरिदिनु भयो। जुन त्यो प्रमाणित गरेको चाहिँ मैले स्थानीय सरकार मार्फत चाहिँ पेस्नु चाहिँ पेसिएको छु। अब उहाँहरूको कार्यपालिकाको मिटिङको निर्णय के कस्तो हुन्छ त्यो आधारले हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब
वडामा निवेदन हाल्नु भएको छ, तर उहाँहरूले चाहिँ अब हामीले भनेर हुँदैन, अध्यक्षले हामीले बोलेर हुँदैन, केही गरेर हुँदैन, पालिका बैठकले पारित गरेपछि कति हुन्छ अनि दिन्छौँ चाहिँ भन्नुभएको छ।
हजुर हजुर, त्यही खालको कुरा चाहिँ आएको अभिव्यक्ति चाहिँ हो। अब कहाँसम्म लागु हुने कार्यान्वयन हुने भन्ने कुरा चाहिँ अब मेरो पनि स्थिति यस्तै छ, अहिले राम्रो बोल्नु पनि सक्ने स्थिति छैन, अब अरू कुरा यताउता बुझ्ने स्थिति छैन। अब यो रोगले कतिखेर हजुर
पछि मात्रै धेरै पछि थाहा पाउनु भएछ, किनभने यहाँले यही 82को साउन भनेर चाहिँ हिजोअस्तिको साउन मात्रै थाहा पाउनु भएको रहेछ, तर तपाईँले अगाडि नै समस्या चाहिँ भएको थियो होला कि?
हजुर समस्या भएको थियो होला। तर यो रोग कस्तो हुँदो रहेछ भने डक्टरले नि भन्नुभयो, मैले पनि यसो इमेल इन्टरनेट हेरिन्छ, मोटामोटी 90% 95% किडनी ड्यामेज भइसकेर मात्रै सिम्टम देखाउँछ भन्ने खालको डक्टरहरूले नि भन्नुहुँदो रहेछ, त्यो खालको हुँदो रहेछ। अनि मात्रै लास्ट आवरमा जब बिग्रिन्छ, जब सकिन्छ, त्यहाँबाट मात्रै केही हिन्सहरू दिने, केही यसो लक्षणहरू दिने हुँदो रहेछ। यो रोग साइलेन्ट किलर पनि भनिँदो रहेछ यसलाई।
ए, त्यो चाहिँ अस्पतालमा पुगेपछि डाक्टरसँग भेटघाट भएर बातचित भएपछि त्यति चाहिँ थाहा पाउनुभयो।
हजुर हजुर हजुर
सायद तपाईँलाई अगाडि नै भएको थियो होला जस्तो अहिले लाग्यो
हजुर हजुर, त्योभन्दा अगाडि नै एट्याक गरिसकेको
थियो कि?
थियो कि भन्ने लागिरहेछ। कस्तो हुँदो रहेछ भने अब हामी गाउँघरमा बस्ने कृषकको छोरा, खेती किसानी गर्ने, ढुङ्गा माटो गर्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने अब यो ढुङ्गा माटो गरेर हो कि घाँस दाउरा गरेर हो कि अलिकति थकान महसुस भएको, अलिकति खाना के भएर नरुचेको हो कि भन्ने हामीले चाहिँ त्यो त मैले चाहिँ त्यो खालको शङ्का गरेँ। तर रोगले अर्कोतिर चाहिँ सकिसकेको हुँदो रहेछ।
यो भिडियो हेरेर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले त यहाँहरूलाई यहाँको जीवन रक्षाका लागि सहयोग गर्नुहोस् भनेर हाम्रो तर्फबाट सकेको सहयोग के कसरी कुन ढङ्गले कुन तर्फबाट सहयोग गर्न सकिन्छ त्यो भनिदिनु पर्ने ठाउँमा, आर्थिक उठाइदिनु पर्ने ठाउँमा हामी पहल कदमी लिन्छौँ, गर्छौँ। र तपाईँले यो भिडियो हेर्ने दर्शक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी, विशेष गरी शङ्खसभावासीलाई अनुरोध गर्नु पर्यो भने अघि पनि भन्नु त भयो, अब मनैदेखि पक्कै यहाँले त आर्थिक सहयोगको अपेक्षा गर्नुभएको छ र त्यही कारणले हामीलाई भिडियो समाचारको लागि बोलाउनु भयो होइन।
हजुर, आर्थिक रूपमै सहयोग गर्नुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भने यसो
आर्थिक भएन भने अन्य जस्तै बाटा
अन्य ढङ्गबाट नि गर्न सक्नुहुन्छ।
हजुर यो भिडियो हजुर
प्रेरणा दिएर, हौसला दिएर पनि तपाईँको प्रेरणा आर्थिक रूपले मात्र नभएर तपाईँको प्रेरणा हौसलाले पनि म केही जिउन सक्छु कि भन्ने एउटा आशा अपेक्षा छ।
अलिक दिन चाहिँ रहन्छ भने हजुर, र यो भिडियोलाई पनि त सेयर गर्यो भने त्यो पनि सहयोग हो होइन।
यो भिडियोलाई सेयर गरिदिनु होला, कपी लिङ्क गरिदिनु होला।
के गर्न सकिन्छ हामीले नि यहाँलाई सकेको सहयोग गरौँला, मैले अगाडि पनि जानकारी गराएँ। र यहाँको स्वास्थ्य ठिक होस् भन्ने हाम्रो कामना हो होइन। अब लेखाजोखा भाग्य भविष्य अब जन्मदै लिएर आएको हुन्छ, त्यस्तै छ। अब अन्यथा नसोच्नु होला, हरेस नखानु होला होइन। अब जति सक्दो सहयोग उठोस्, सहयोग सङ्कलन होस् र यहाँले पुनर्जीवन पाउनुहोस् भन्ने हाम्रो कामनासहित धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।